जय मसीह सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा म किसन थापा र विशेष गरिकन हजुरको माझमा म यो भिडियोलाई लिएर आएको छु। तपाईँ र हामी विश्वासी जो चर्चमा जानुहुन्छ, बाइबल पढ्नुहुन्छ, तपाईँ र हामी एकदमै होसियार हुनुपर्छ। तपाईँलाई थाहा छ अन्त्यको दिनमा झुटो ख्रीष्टहरू, ख्रीष्टलाई विरोध गर्ने आत्माहरू संसारमा आइसकेको छ भनेर बाइबलमा लेखिएको छ। र तपाईँले यो स्क्रिनमा हेर्नुहोस्, यो एउटा स्क्रिन यहाँनिर चाहिँ यो सङ्गति मैले टिकटक चलाउँदै थिएँ है, त्यहाँनिर माथि गर्दै गर्दाखेरि त्यहाँनिर मैले यो सङ्गति भेटाएँ।
अब्राहमले पनि यही चिजको लागि हुन्छ।
र यो सङ्गति कस्तो रहेछ भन्दाखेरि तपाईँको झुटो नेपालमा जो छ नि सच्चाई भन्ने क्रिस्टन होइन, त्यो बाइबल अनुसार हिँड्ने होइन, त्यसलाई चाहिँ कुनै पनि हालतमा कुनै पनि किसिमले त्यसलाई इसाई भन्न सकिन्न, त्यो चाहिँ झुटो आत्मा हो।
अब्राहमलाई यही चिजको लागि थियो। उहाँलाई थियो, तर त्यो चिजको लागि कुनै परिपूर्ण र शक्तिले हामीलाई बर्बाद गर्नका लागि
किन भन्दाखेरि बाइबलको अनुसार त्यो सच्चाई भन्ने क्रिस्ट विरोधी हो र झुटो आत्मा हो त्यो, बुझ्नुभयो?
भएको थियो।
र यदि कुनै पनि क्रिस्चन तपाईँले बाइबल पढ्नु भएको छ, चर्च जानुभएको छ भने यो सच्चाई भन्ने ठाउँमा चाहिँ कहिले पनि नजानुहोस् र तपाईँलाई भरममा पारेर होइन क्रिस्टबाट अलग गर्ने यो आत्मा संसारमा आइसकेको छ, झुटो आत्मा, भरमाउने आत्मा। र म यो उसमा चाहिँ मैले यो सङ्गति हेरिराखेँ है, के गर्दा रहेछन्, कसो गर्दा रहेछन्, कस्तो बोल्दा रहेछन् भनेर। यहाँ चाहिँ अर्कै खालको, यिनीहरूको प्रार्थना पनि अर्कै खालको होइन, यिनीहरूको बोल्ने पनि अर्कै खालको तरिका, फेरि यहाँनिर चाहिँ प्रार्थना पनि कस्तो अर्कै खालको गर्दा रहेछन् होइन। अनि त्यसपछि चाहिँ मैले यहाँ तल कमेन्टमा गएर मैले चाहिँ जय मसीह सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा भनेर लेखेँ। अनि यो कस्तो खालको सङ्गति हो भन्न बित्तिकै यहाँ यताको जो म्याडम हुनुहुन्छ नि, यहाँ म्याडमले चाहिँ मलाई के गर्नुभयो, यहाँ म्याडम हुनुहुन्छ कि माथिको जो होस्टमा हुनुहुन्छ उहाँले चाहिँ मलाई त्यो कमेन्ट पनि डिलिट गरिदिनु भयो उतिखेर, र त्यसबाट चाहिँ मलाई आउट गरिदिनु भयो। र मैले चाहिँ यसो सम्झेँ होइन, यदि क्रिस्चियन हो भने त क्रिस्चियनले चाहिँ जय मसीहको जवाब दिन्छ नि त होइन। क्रिस्चियनले के हुन्छ भन्दाखेरि जो कुनै पनि चर्चमा अगर कुनै पनि क्रिस्चियन आउँछ, कुनै पनि म क्रिस्चियन हो, म यो मण्डलीको भनेपछि त्यसलाई के गरिन्छ, स्वागत गरिन्छ, जय मसीह भनिन्छ होइन, उहाँको हालखबर सोधिन्छ, उहाँको नामहरू परिचयहरू सोधिन्छ। तर यो सङ्गतिमा के गर भन्दाखेरि हामी जो क्रिस्चियन छ नि, जसले जो पनि चाहिँ इसाईहरू हुनुहुन्छ नि, यिनीहरूलाई के गर्छन् भन्दाखेरि यिनीहरूको ग्रुपमा जान बित्तिकै यिनीहरूले के गर्दा रहेछन् भन्दाखेरि तपाईँको त्यहाँ तपाईँले जय मसीह भन्न बित्तिकै तपाईँलाई चिनिहाल्दो रहेछन् यिनीहरूले। यिनीहरूकोमा चाहिँ परमेश्वर पिता भनेर यस्तो भनिन्छ होइन, धन्यवाद भन्ने यस्तो हुन्छ, त्यहाँ जय मसीह त हुँदै हुँदैन। येशू ख्रीष्टको नाममा हामीले जय मसीह भन्छौँ नि, तिनीहरूले येशू ख्रीष्टको नाममा जय मसीह भन्दै भन्दैनन्, तिनीहरूले अर्कै भन्दा रहेछन्। अनि मैले हेरेँ तलतिर गएर मैले जब कमेन्ट गरेँ जय मसीह सबैजनालाई येशू ख्रीष्टको नाममा भने, अनि त्यसपछि फेरि अर्को टाइप गरेँ यो कस्तो खालको सङ्गति हो भनेर चाहिँ मैले धेरै कुराहरू त्यहाँ लेख्न मन लागेको थियो, धेरै कुराहरू यहाँ बाइबलबाट मैले त्यहाँनिर राख्न मन लागेको थियो वचनहरू, तर चाहिँ मलाई त्यहाँबाट के गर्यो, निकालियो। अब यहाँबाट चाहिँ हामीले थाहा पाउँछौँ कि यो साँचो हो कि यो झुटो हो भन्ने कुराहरू। यदि तपाईँ कुनै पनि मण्डलीको यो अनलाइन सङ्गतिमा, यो सङ्गतिमा जोडिँदै हुनुहुन्छ भने तपाईँ भरमाउँदै हुनुहुन्छ। एउटा कुरा याद गर्नुहोस्, म बाइबलद्वारा बोल्छु, म क्रिस्चियन हो, म इसाई हो, म बाइबलद्वारा भन्छु। यो बाइबल हुन्छ, इसाईसँग यो बाइबल हुन्छ, बुझ्नुभयो? यो बाइबल हुन्छ, यिनी वचनहरू हुन्छन्, यस्ता वचनहरू हुन्छन्, यो वचनहरू हुन्छन् क्रिस्चियनसँग। अगर जो क्रिस्चियन होइन नि तिनीहरूसँग बाइबल हुँदैन, तिनीहरूसँग यत्रो यत्रो एउटा किताब हुन्छ, सानो आफै लेखेको किताब हुन्छ उनीहरूले होइन, बाइबलको वचन हुँदैन त्यहाँनिर, आफ्नै तरिकाले आफ्नै धुनमा उनीहरूले लेखेका हुन्छन् र बाइबलको वचन हुँदैन त्यहाँ। अनि बाइबल लिएर हिँड्दैनन् यिनीहरूले, बाइबल लिएर हिँड्दैनन्। यिनीहरूको जो समूह हुन्छ त्यहाँनिर के हुन्छ भन्दा सिन्दुरहरू लगाउने होइन, सबै रङ्गी बिरङ्गी भएर धनीको छ, जति बेला पनि धनी हुने मात्रै कुरा गरिन्छ, जति बेला पनि आशिषको मात्रै कुरा गरिन्छ त्यस्तो ठाउँमा हेर्नुहोस् है। र यिनीहरूको सङ्गतिमा के हुन्छ भन्दाखेरि अरूको मूर्तिहरू पुज्न हुँदैन, घरको मूर्तिहरूलाई पुज्नु हुन्छ भनेर चाहिँ यिनीहरूलाई भरममा पार्छन्। एउटा कुरा याद गर्नुहोस्, अगर यो सङ्गति कुनै पनि ठाउँमा हुन्छ भने तपाईँले सिधै विरोध गर्नुहोस् बाइबलको वचनद्वारा। येशू ख्रीष्टलाई विश्वास नगर्ने मानिसहरू त्यो हरेक आत्माहरू झुटो हो भनेर बाइबलको वचनले भन्छ। र म एउटा कुरा भन्न चाहन्छु, यहाँ मत्तीको पुस्तकमा, बाइबलमा चाहिँ सुसमाचार मत्तीको पुस्तकमा मत्ती 24:4 र 5 मा यसो भन्छ, तब येशूले तिनीहरूलाई जवाब दिनुभयो। यहाँ कस्तोलाई जवाब दिनु भन्दाखेरि यहाँ हेर्नुहोस् है, होसियार रहो कसैले तिमीहरूलाई भरममा नपारोस्। यहाँ बाइबलको वचनले भन्छ होसियार रहो कसैले तिमीहरूलाई भरममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हो भन्दै आउनेछन् र धेरैलाई भड्काउनेछन् भनेर चाहिँ, धेरैलाई भड्काउनेछन् भनेर यहाँ बाइबलको वचनमा भनिएको छ। येशू ख्रीष्टले बोल्नु भएको यो वचन हेर्नुहोस् है, धेरैलाई भड्काउनेछन्। यिनीहरूले चाहिँ मान्छेहरूलाई, विश्वासीहरूलाई, क्रिस्चियनलाई भड्काउँदैछन्। यो चर्च पनि होइन, यो चाहिँ इसाई पनि होइन, यिनीहरूले चाहिँ क्रिस्चियनलाई विरोध गर्छन् र यिनीहरूले चाहिँ बाइबलहरू बोकेर हिँड्दैनन्। कहिले पनि तपाईँले देख्नु होला, यो सच्चाइमा जाने मानिसहरूमा बाइबल हुँदैन है। एउटा कुरा याद गर्नुहोस्, कहिले पनि याद गर्नुहोस्। र यहाँनिर के भनेको छ भन्दाखेरि 11ले भन्छ, धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई भड्काउनेछन्।
दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ भनेर चाहिँ भनेको छ यहाँ। किन भन्दाखेरि यिनीहरूमा चाहिँ परमेश्वरको वचन हुँदैन, यिनीहरूले चाहिँ अर्कै तरिकाको कुरा गर्छन्। हेर्नुहोस् त, यिनीहरूको कुनै पनि ठाउँमा सङ्गति छ भने यिनीहरूले भनेको कुराहरू भन्नुहोस्, त्यहाँ बाइबलबाट नै यिनीहरूलाई जवाब दिन भन्नुपर्छ। यिनीहरूले कुनै पनि बाइबलबाट चाहिँ जवाब दिँदैन क्या त। यिनीहरू स्पष्ट गरेर देखाओस्, लाइटमा देखाओस्, यसरी यो मेरो बाइबल हो, म पवित्र बाइबललाई विश्वास गर्छु, म येशू ख्रीष्टलाई विश्वास गर्छु भनेर यिनीहरूले देखाओस्। हेर्नुहोस् है। अनि यहाँ के भनेको छ भन्दाखेरि जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्दैन त्यो चाहिँ झुटो आत्मा हो, त्यो झुटो आत्मा भरमाउने आत्मा। हेर्नुहोस् है। अनि यहाँ के भनेको छ, अनि ससाना केटाकेटीहरू आखिरी घडी हो, ख्रीष्ट विरोधी आइरहेछ भन्ने तिमीहरूले सुनेका छौ। अब धेरै ख्रीष्ट विरोधी आएका छन्, यसकारण हामी जान्दछौँ कि यो आखिरी घडी हो भनेर चाहिँ उहाँले भन्नुभएको छ है। तिनीहरू हामीबाट निस्केर गए किनकि तिनीहरू हाम्रा थिएनन्। यदि तिनी हाम्रा हुँदा हुन् त तिनीहरू आफैसँगै रहिरहने थिए, हामीसँगै रहिरहने थिए, तर तिनीहरू सबै हाम्रा होइनन् रहेछन् भन्ने कुरा प्रकट गराउनलाई तिनीहरू निस्केर गएका हुन् भनेर चाहिँ यहाँ भनिएको छ। यिनीहरू चाहिँ क्रिस्चियन हो भने त क्रिस्चियनले एकअर्कालाई आदर गर्छ नि, जय मसीह भन्छन्, यिनीहरूले त्यस्तो कुराहरू गर्दैनन्। हेर्नुहोस् है, यिनीहरूको जति पनि यो समूह छ नि, यिनीहरूलाई मात्र जोइन गर्छन्, अरूलाई गर्दैनन् यिनीहरूले। या त चाहिँ नयाँ मान्छेहरूलाई जसले चाहिँ येशू ख्रीष्टको बारेमा थाहा छैन, जो चाहिँ चर्चमा जान थाल्छ, त्यस्तोलाई पनि भरमाउँछन्, त्यस्तैतिर यिनीहरूले लैजान्छन्। तर बिचरा त्यो नयाँ मान्छेलाई त थाहा हुँदैन होइन, चर्च के हो, बाइबल के हो होइन, हामीले कसलाई विश्वास गर्नुपर्छ, स्वर्गमा कसले लैजान सक्छ भन्ने कुराहरू त उनीहरूलाई थाहा हुँदैन नयाँ मान्छेलाई। तर यिनीहरूले चाहिँ तिनी मान्छेहरूलाई चाहिँ भड्काउँछन्। यदि चाहिँ यो समूहमा तपाईँ जोइन हुनुहुन्छ भने तपाईँ स्वर्गमा जान सक्नुहुन्न। येशू ख्रीष्टले स्पष्ट तरिकाले भन्नुभएको छ, अनि त्यो चाहिँ मेरो सन्तान त्यो हो जसले चाहिँ येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्छ। आमेन। जसले चाहिँ येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्छ त्यो मात्र चाहिँ येशू ख्रीष्टको परमेश्वरको सन्तान हो, बाइबलको अनुसार, बाइबल अनुसार, यो बाइबल अनुसार। यिनीहरू चाहिँ झुटो आत्मा हो, यो झुटो हो, यो क्रिस्चियन होइन। यिनीहरू चाहिँ भरमाउँछ, न त यसलाई हिन्दू भन्न सकिन्छ, न त इसाई भन्न सकिन्छ, न त यसलाई चाहिँ मुस्लिम भन्न सकिन्छ। अब यो कस्तो खालको तपाईँ आफै बुझ्नुहोस्। हेर्नुहोस् है। अनि यहाँ के भनेको छ, झुटो यिनीहरूलाई कस्तो भनेको छ भन्दाखेरि झुटो को हो, झुटो त्यो हो जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्छ। हालेलुया। हेर्नुहोस् है, जसले चाहिँ येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्दैन, जसले चाहिँ येशू ख्रीष्ट हुनु हुँदैन भन्ने कुरालाई इन्कार गर्छ, त्यो मान्छे झुटो हो। र यिनीहरूले चाहिँ येशू ख्रीष्टलाई विश्वासै गर्दैनन्। र यहाँनिर के भनेको छ, पिता र पुत्रलाई जसले इन्कार गर्छ ख्रीष्ट विरोधी त्यही हो। हेर्नुहोस् है, जसले चाहिँ पितालाई अनि पुत्र को हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्ने मान्छे त्यो को हो, परमेश्वरको सन्तान हो। र येशू ख्रीष्टलाई चाहिँ विरोध गर्ने मान्छे को हो, त्यो को रहेछ भन्दाखेरि ख्रीष्ट विरोधी हो भनेर चाहिँ उहाँले भन्नुभएको छ बाइबलमा। यहाँनिर पहिलो यूहन्ना 2:22 पदलाई म पढ्दैछु, हेर्नुहोस् है। अनि 22 अनि 23 पदलाई म पढ्दैछु। त्यसले यसरी भन्छ, पुत्रलाई इन्कार गर्ने कुनै मानिसमा पिता हुनुहुन्न भनेर स्पष्ट तरिकाले बाइबलमा लेखिएको छ। यदि यिनीहरूले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्दैनन् भने यिनीहरूमा चाहिँ पिता हुनुहुन्न है। एउटा कुरा याद गर्नुहोस्, बाइबलले भन्छ पहिलो यूहन्ना 2:23 पदले भन्छ, पुत्रलाई इन्कार गर्ने कुनै मानिसमा पिता हुनुहुन्न हैन, जसले पुत्रलाई स्वीकार गर्छ त्यससँग पिता हुनुहुन्छ भनेर चाहिँ बाइबलले स्पष्ट तरिकाले भन्छ। हेर्नुहोस् है, एउटा कुरा याद गर्नुहोस्। र झुटो आत्माहरू, आत्माको हामीले जाँच गर्नुपर्छ। यिनीहरू चाहिँ कस्तो आत्मा हो भने चाहिँ जो चर्चमा गएको हुन्छ नि, बाइबल पढेको हुन्छ, त्यो मान्छेलाई अटोमेटिकली थाहा हुन्छ यो झुटो आत्मा हो, झुटो विरोधी हो, यो ख्रीष्ट विरोधी हो भने उनीहरूलाई थाहा भइहाल्छ। जो चाहिँ यिनीहरूको समूहमा जोइन हुन्छ त्यो मान्छेलाई थाहा हुँदैन बिचरा, उनीहरूलाई त भरमाइराखेका छन् यिनीहरूले होइन, जे भनिदिए पनि भयो, नयाँ मान्छेलाई त जे गर्दा पनि भयो होइन। तर बाइबलको वचन यिनीहरूसँग हुँदैन, बाइबल यिनीहरूले बोकेर हिँड्दैन। यो बाइबल हुनुपर्छ, येशू ख्रीष्टको सन्तान हो र परमेश्वरको सन्तान हो, चर्चमा जान्छ भने, इसाई हो भने, विश्वासी हो भने चाहिँ यो बाइबल हुन्छ तिनीहरूसँग, पवित्र बाइबल। अनि यहाँ के भनेको छ, आत्माहरूको जाँच गर। जुनसुकै आत्मालाई हामीले विश्वास गर्नु हुँदैन। यदि कुनै पनि क्रिस्चियन विश्वासीहरू चर्चमा गएर तपाईँ यस्तो ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईँ भरममा पार्दै हुनुहुन्छ। मान्छेलाई हरेक चिज सजिलो लाग्छ, सजिलो कुराहरू खोजिराखेको हुन्छ एकदमै। यहाँनिर चाहिँ एकदमै राम्रो मात्र कुरा गरिन्छ, तर बाइबलको अनुसार एउटै पनि कुरा गरिन्न। एउटा कुरा याद गर्नुहोस्, यहाँ के भनेको छ, आत्माहरूको जाँच गर्न भन्नुभएको छ। प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर भनेर यहाँ पहिलो यूहन्ना 4:1 पदले भन्छ है। जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनु भएको हो भनी स्वीकार गर्छ त्यो सो परमेश्वरबाट हो। जसले चाहिँ येशू ख्रीष्ट शरीरमा आउनु भएको भने जसले चाहिँ स्वीकार गर्छ, हो परमेश्वर साँच्चै येशू ख्रीष्ट आउनु भएको भने त्यसले स्वीकार गर्छ भने त्यो चाहिँ परमेश्वरको सन्तान हो। अनि जसले चाहिँ येशू ख्रीष्टलाई स्वीकार नगर्ने हैन, येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइनन् भनेर चाहिँ यहाँनिर भन्नुभएको छ। तर त्यो ख्रीष्ट विरोधी हो आत्मा, ख्रीष्ट विरोधीको आत्मा जसले चाहिँ येशू ख्रीष्टलाई चाहिँ स्वीकार गर्दैन, शरीरमा आउनु भएको भनेर चाहिँ यसले स्वीकार गर्दैन, त्यो चाहिँ ख्रीष्ट विरोधी हो भनेर चाहिँ पहिलो यूहन्ना 4 को यहाँनिर 2 पदमा लेखिएको छ हैन, अनि 3 पदमा लेखिएको छ, जसको विषयमा त्यो आउँछ भनी तिमीहरूले सुनेका छौ, अब त्यो यस संसारमा आइसकेको छ भनेर यहाँ बाइबलमा भनिएको छ। झुटो आत्माहरू, झुटो क्रिस्चियन विरोधीहरू, क्रिस्टलाई विरोध गर्ने आत्माहरू संसारमा आउनेछ भन्ने बाइबलमा भनिएको थियो र त्यो आत्मा आइसकेको छ भन्ने बाइबलले भन्नुभएको छ। त्यो आत्माको भन्दाखेरि यिनी सच्चाइहरू जो पनि नेपालमा जति पनि सच्चाइहरू छ नि, कुनै पनि ठाउँमा, चाहे नेपालमा मात्रै नहोस्, कुनै पनि ठाउँमा चाहिँ यिनीहरू चाहिँ छ भने त्यो चाहिँ क्रिस्टको विरोधी हो, त्यो शैतानको आत्मा हो, त्यो येशूको आत्मा होइन, त्यो शैतानको आत्मा हो। र यस्तो आत्माबाट तपाईँले छुटकारा पाउनुपर्छ र यिनीहरूलाई चाहिँ यिनीहरूको उसमा चाहिँ तपाईँ कहिले पनि सङ्गतिमा जोइन नहुनुहोस्। यिनीहरूको कारणले गर्दाखेरि तपाईँ स्वर्गमा जान चाहनुहुन्न। येशू ख्रीष्ट आउनुको मतलब के हो? क्रिस्चियन हुनुको मतलब के हो? हजुर, येशू ख्रीष्ट यो संसारमा आउनुको मतलब के हो? उहाँले चाहिँ पापीहरूलाई चाहिँ बचाउनको निम्ति आउनुभयो र तिनीहरूको आत्माहरू नाश नहोस् भनेर चाहिँ येशू ख्रीष्ट स्वयं मानिसको रूपमा यो संसारमा देहधारी हुनुभएको छ। जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्छ त्यो मान्छे मात्रै स्वर्गमा जान पाउँछ। किन भन्दाखेरि बाटो सत्य र जीवन म नै हुँ, म द्वारा नै पिता कहाँ जान सक्छन् भनेर चाहिँ यूहन्नाको पुस्तक सुसमाचार यूहन्ना बाइबलमा सुसमाचार यूहन्ना 14:6 पदमा लेखिएको छ। अगर जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्दैन, बाटो उहाँ नै हुनुहुन्छ, पितासम्म पुर्याउने उहाँ नै हुनुहुन्छ। जसले चाहिँ येशू ख्रीष्टलाई चाहिँ स्वीकार गर्दैन त्यो चाहिँ ख्रीष्ट विरोधी हो। र यिनीहरूले गर्दाखेरि धेरैजना अहिले विश्वासीहरू भरममा परिरहेका छन्। एउटा कुरा याद गर्नुहोस्। र यिनीहरूको समूहमा के हुन्छ भन्दाखेरि अनि बाहिरको मूर्तिहरू पूजा गर्नु हुँदैन अरे, अनि घरको मूर्तिलाई पूजा गर्नु हुन्छ अरे भनेर त्यस्तो खालको चाहिँ वचनहरू दिन्छन् यिनीहरूले। बाइबलबाट देखाउनुहोस् न, तपाईँले प्रमाण बाइबलबाट देखाउनुहोस्। बाइबलबाट यो 66वटा पुस्तक छ बाइबलमा होइन, 66वटा पुस्तकबाट तपाईँले देखाउनुहोस् कि बाहिरको मूर्तिलाई पूजा गर्नु हुँदैन, घरको मूर्तिलाई पूजा गर्नु हुन्छ भनेर कहाँ लेखिएको छ बाइबलमा, यो प्रमाण दिनुहोस् न। तपाईँको कारणले गर्दाखेरि धेरैजना विश्वासीहरू, धेरैजना मानिसहरू भरममा परिरहेका छन्। तपाईँसँग एउटा प्रमाण हुन पर्यो, बाइबलमा लेखेको यो वचन हुन पर्यो क्या, परमेश्वरको वचनबाट लेखेको हुन पर्यो। बुझ्नुभयो? यहाँनिर धेरै यस्तो आत्माहरू छ, अहिले धेरैजना क्रिस्चियनहरू यहाँ भरममा परिरहेका छन्। एउटा कुरा याद गर्नुहोस्, तपाईँको कारणले गर्दाखेरि आज धेरैजना जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्दैन, यो समूहमा जति पनि जोडिनुहुन्छ अनलाइनमा, एउटा कुरा याद गर्नुहोस्, यिनीहरूले चाहिँ मान्छेले चाहिँ स्वर्गमा लैजाँदैन। एउटा कुरा याद गर्नुहोस्, येशू ख्रीष्टलाई विश्वास गरे मात्रै हामी चाहिँ नयाँ संसार र नयाँ पृथ्वी देख्न पाउँछौँ र स्वर्गमा जान पाउँछौँ। र येशू ख्रीष्टलाई विश्वास नगरेर कुनै पनि आत्माहरूलाई तपाईँले विश्वास गर्नुहुन्छ भने त्यो झुटो हो। हामी चाहिँ इसाईहरूले यो कुरा बुझ्नुपर्छ। र यहाँनिर गलातीको मण्डलीमा तपाईँको गलातीको मण्डलीमा चाहिँ झुटो आत्माहरू थियो, त्यहाँनिर चाहिँ भरमाउने, जस्तै यो अहिले सच्चाइ छ नि, सच्चाइ भन्ने यस्तै सच्चाइहरू चाहिँ क्रिस्चियन यिनीहरूले के गर्छन् भन्दा जहाँ जहाँ चर्चहरू छ त्यसको वरिपरि गएर त्यहाँनिर चाहिँ यिनीहरूले चेला बनाउन थाल्छन्, त्यहाँ गएर चाहिँ आफ्नो समूहलाई खडा गर्न थाल्छन् जहाँ जहाँ चर्च छ। हेर्नुहोस् है, कुनै पनि चर्च अगर त्यो साँचो चर्च छ भने त्यसले त्यो ठाउँमा चर्च छ है, त्यहाँनिर क्रिस्चियन अलरेडी छन् त्यो ठाउँमा भनेपछि उनीहरूले त्यो ठाउँमा गएर सङ्गति गर्दैन, त्यो ठाउँमा गएर चाहिँ उनीहरूको चर्चहरू खोल्दैन, उनीहरूको भवनहरू खोल्दैन। तर चाहिँ यो झुटो यिनीहरूले चाहिँ झुटोले के गर्छ भन्दाखेरि अरू ठाउँमा खोल्दैन, फेरि यिनीहरूको समूह जहाँ जहाँ चर्चहरू छ, जहाँ जहाँ क्रिस्चियनहरू छन् भनेर सुन्यो भने नि त्यो त्यही ठाउँमा पुग्छ आफ्नो समूहलाई खोल्नलाई। किन भन्दाखेरि त्यहाँको त्यो चर्चलाई बिगार्नको लागि, त्यहाँको सङ्गतिलाई बिगार्नको लागि यिनीहरूको समूह त्यही ठाउँमा गएर बस्छ। एउटा कुरा याद गर्नुहोस्, एकदमै यो क्रिस्चियनलाई, यीशु ख्रीष्टका चेलाहरूलाई बिगार्नको निम्ति, क्रिस्चियनहरूलाई भरमाउनको निम्ति यो भरमाउने आत्मा हो, यो दुष्टबाट आएको शैतानको आत्मा हो यो। एकदम याद गर्नुहोस्, यदि यस्तो ठाउँमा गएर तपाईँ बिग्रिँदै हुनुहुन्छ, यस्तो ठाउँमा जाँदै हुनुहुन्छ, तपाईँलाई थाहा छैन भने तपाईँले बाइबल पढ्नुहोस्, बाइबल पढ्नुहोस्, पवित्र बाइबल। कुनै पनि ठाउँबाट तपाईँले नेपालमा धेरै ठाउँमा जहाँ क्रिस्चियनहरू छन्, जहाँ चर्चहरू छ, त्यो ठाउँमा जानुभयो भने तपाईँले उहाँलाई मलाई बाइबल दिनुहोस् भन्नुभयो भने तपाईँले बाइबलबाट तपाईँले सबै कुराहरू बुझ्न सक्नुहुन्छ। बाइबल पढ्नुहोस्, तपाईँले बाइबल पढ्नुहोस्। बाइबल बिना तपाईँले कुनै पनि मान्छेलाई चाहिँ विश्वास गर्नुहुन्छ भने त्यो झुटो हो। यदि क्रिस्चियन हो भने, येशूलाई विश्वास गर्ने हो भने, चर्चमा जाने व्यक्ति छ भने त्यसले के गर्छ? त्यसले बाइबल बोकेर हिँड्छ। बाइबल हाम्रो प्रुफ यहाँ छ, बाइबलबाट हामीले चाहिँ बाइबलबाट जवाब दिन्छौँ। बुझ्नुभयो? धेरैजना मानिसहरू भरममा पर्दै हुनुहुन्छ है। एउटा कुरा याद गर्नुहोस्, धेरैजना विश्वासीहरूले अलि यो समयमा हामी एकदमै यो बुझ्ने बेला आएको छ, सुन्ने बेला आएको छ, हेर्ने बेला आएको छ, झुटो को हो साँचो को हो भन्ने कुराहरू हामीले जान्ने बेला आएको छ। तपाईँलाई चाहिँ नयाँ मान्छेलाई त जे भनिदिए पनि भयो, उनीहरूलाई के थाहा येशू ख्रीष्टको किन आउनुभयो, किन हामीले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, होइन? यिनीहरूले कुन पितालाई विश्वास गर्दछ हामीलाई थाहै छैन। तर येशू ख्रीष्टले त बाइबलमा स्पष्ट तरिकाले भन्नुभएको छ, जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्दैन त्यो चाहिँ परमेश्वरको सन्तान होइन भनेर चाहिँ बाइबलमा भनिएको छ। यूहन्ना 1:12 पदमा के भनेको छ? यूहन्नाको पुस्तक 1:12 पदमा जसले चाहिँ येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्छ त्यसलाई मात्रै परमेश्वरको सन्तान हुने अधिकार दिएको छ भनेर चाहिँ बाइबलको वचनमा भनिएको छ। एउटा कुरा याद गर्नुहोस्, यो झुटो आत्माबाट तपाईँ बाँच्नुहोस्। एउटा कुरा याद गर्नुहोस्, र यिनीहरूले चाहिँ येशू ख्रीष्टको नाममा जय मसीह भन्न बित्तिकै नै तपाईँलाई यिनीहरूको ग्रुपबाट बाहिर गर्छ। एउटा कुरा याद गर्नुहोस् है, यो झुटो आत्माले यस्तो भरमाउँछ।